Hello guys, welcome back to our new video. हजुर सबैलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। फेरि नयाँ दिन साथमा मैले नयाँ भ्लग लिएर आइसकेको छु हजुरको माझमा। आशा छ हजुर सबैलाई यो भ्लग मन पर्नेछ। आजको भ्लग एकदमै रमाइलो हुनेछ। त्यो हाम्रो भिडियो लास्टसम्म स्किप नगरी सबै हेरिदिनु होला, एकदमै रमाइलो रमाइलो भिडियो हुनेछ। अनि आज विजयदशमीको हजुर सबैलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुर सबैलाई भगवती माताले रक्षा गरून्। अनि आज फेरि हामी के कसरी मनाउँछौँ त हजुर यो भ्लगमा देखाउने नै छु। त्यो हाम्रो भिडियो पुरै हेरिदिनु होला है। अनि अब म जाँदैछु, अब रेडी हुनलाई, खानासाना पकाइसकेँ, अब म रेडी हुन जाँदैछु। त्यसपछि म रेडी भएर हजुरलाई भेट्छु। अनि म फाइनली रेडी भएर आइसकेँ। आजको मेरो लुक यस्तो छ। आजको मेरो लुक कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। अब चाहिँ म हजुरलाई हाम्रो घरको टिकाको सेटअप देखाउँछु है त। हेर्न सक्नुहुन्छ हाम्रो आजको यस्तो छ टिकाको सेटअप। सबै कुरा मुवाले सेलरोटी पनि पकाउनु भएको छ। अनि यहाँ सबै स्याउहरू राखेर अब चाहिँ हामी टिका लगाउँदैछौँ।
अलिक परसम्म लाउनुपर्छ क्या आजको अक्षता त अलिक परसम्म, तर अक्षतै राम्रो भएन।
दही हालेन,
दही हालेको त। नवदुर्गा भवानीले रक्षा गरून् मेरो बाबु राजालाई। विजय दशमीको धेरै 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 शुभकामना। मेरो नाति राजा धेरै पढ्नु, ज्ञानी हुनु, बदमास नहुनु, ज्ञानी भएर असल मान्छे हुनु। भाग्यमानी हुनु, सौभाग्यवती भए मनले आँटे चित्त कुरा पुगोस्। भयो।
लु साथी हो, अब आज हामीले टिका लगाइसक्यौँ।
म यता चेप्दियो।
हाम्रो बाबु यहाँ छ टिका लगाइसकेको घरमा आनन्दले। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यस्तो छ यसपालिको दसैँ। बाबुले पनि टिका लगाइसक्यो। कति पैसा पायो बाबु?
2020 रुपियाँ, अनि मुवाले 500 लिएछ, अनि 1500 रुपियाँ।
अब हामी घरमा टिका लगाइसक्यौँ। अब टिका लगाएर हामी कहाँ जानु लाग्यो त?
मामा घर।
अब हामी मामा घर जान लागेको। अब हजुरहरूलाई वहीँ गएर देखाउँछु हाम्रो मामा घर।
उदारै पर्छ खाएको गर्नु।
हामी घर जाँदैछौँ।
गक्लो हुन्छ नि।
भोक लागेर यहाँ स्याउ टोक्दै बसेको छ। मुवा कोसेली लिएर आउँदै हुनुहुन्छ। अब हामी जान लागेको अब मामा घर टिका लगाउन।
हाम्रो मामा घर जानु।
मुवाको माइत जाने हो, जाने हो, माइत जाने हो। लु दियो दियो सरप्राइज।
ए भलिया हो।
खै झन्डै लड्यो। हाम्रो मामाहरूको यता, हाम्रो माइजू हजुर। अब चाहिँ हामी यहाँ टिका लगाउन जाँदैछौँ। यो चाहिँ मुवाको ठुली आमाको घर हो। हाम्रो चाहिँ हजुरआमाले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ मुवालाई। अनि फुच्ची पनि यहीँ बस्यो। अनि त्यसपछि मुवालाई टिका लगाइदिइसक्नु भयो। त्यसपछि म गएँ। अनि त्यसपछि मलाई पनि टिका लगाइदिनु भयो।
लगा अब नातिलाई लगाइदिनु अब।
कानमा ल ढोक नि त नि। अब हामी यहाँ टिका लगाएर हामी जाँदैछ। हाम्रो माइजू सेतो आयो, बुढा मावली यहीँबाट सुरु भयो हाम्रो टिका लगाउनु चाहिँ।
बुढा मावली।
माइजू मामा माइजू जाँदैछ कोसेली।
मामाको त हालिदिँदा खालि टिका लाउन जाँदैछु भर्खर।
त्यही त भर्खर जाँदैछ मामामा।
काकालाई ढुङ्गा हान हौ। ढुङ्गा हान।
उसित्यो होला नि। अहिले त रातो टिका भएछ। अब हामी जाँदैछौँ अर्को मामा घरमा, अर्को हजुरआमा घर। अब कान्छी हजुरआमा घर जाँदैछौँ। हो रचन
कताबाट कताबाट?
चिटिक्कै भएछिन् हाम्रो कोसेली।
आज भने च्याट्ट परेछन् है भान्जी।
त्यही त च्याट्ट।
यताबाट
यो चाहिँ हाम्रो कान्छी हजुरआमा घर।
खाने भने कुदेको घर खानुपर्ने।
म पनि भात खाएको छुइनँ, आउनेहरूलाई नखाइ लगाइदिउँ भने भर्खर बसेको छु भात।
हाम्रो त अक्षतै अगाडि के भयो।
अक्षता खै मकै नहाल्नु भन्छन्, के हो मकै पवित्र, मकैको जमाना राम्रो हुँदैन है।
मकै त धेरै नहाल्नु त। के गर्नु ल, धेरै पढ्नु, मम्मीलाई सुख दिनु, हजुरआमालाई सुख दिनु, बाबालाई है।
अब कान्छी हजुरआमा घर पनि टिका लगाएर निस्क्यौँ। अब चाहिँ मामा घर,
अब चाहिँ मामा घर।
अब चाहिँ मामा घरको पालो।
हाम्रो मामा माइजूको फोटोसुट हेर्नु यहाँ।
रातो कमाने मिल्छ क्या रातो उसको आउनु छिटो। ए दिदी हौ, बाइक आएको त, बाइक आएको।
के भएको हो? रोग नलागोस्, रोग पनि चाँडै बिसेको होस्, मेरो भाइलाई बुढा आयु होस्।
यहाँ दिदीहरूको टिका टाल्नु यहाँ।
ल भाइको पिँजरा खाली भएको।
लक्ष्मी दिदी मात्र खान्छ क्या।
दिदी
होइन, पकाउनु भन्नुपर्छ।
यसपालिदेखि चाहिँ पोलेदेखि हो क्या हो जमाले कस्तो नारीको त
नातिलाई सबै थरी दिनु त।
सबै बास नाति भारी छ, ठुलो हुनु मान्छे हुनु पुग्यो क्या अझै पुग्यो।
ल नातिलाई
हाम्रो नाति ज्ञानी छ त सधैँ पुग्यो अरे।
लु होइन, लु।
नर्स आउँदो रहेछ।
निस्किनु ल, मामा घरबाट टिका लगाएर निस्किए।
पहिलो टिका लगाइदिएको छैन।
अब हामी यहाँ अर्को मामा घर आइसक्यौँ।
यहाँ आइपुगेँ म फेरि। यसमा पहिलो टिका है मेरो। ए मैले यसलाई पहिला लगाइदिनु भए त लगाइदियो, बिर्सेछु त।
अहिले लगाउँदा भइगयो नि, के चाहिँ।
उल्टो पऱ्यो फेरि। भाग्यमानी होस्।
नातिलाई।
ल ल ल
दिदी र भाइ अब
ल बाबु।
लुकाएर आएको रे।
यहाँ दाइलाई चाहिँ बेसी भयो, यहाँ दाइलाई दिन्न।
नाति मासु खाँदैन होला, नाति त प्योर शाकाहारी हो यो त।
ठुली आमाको घरमा खाना खाएको हामीले। ए मेरो ठुली आमाको घर हो यो। सबैलाई आज खाना यहीँ सबैलाई आज 100 जना जतिले खायो होला नि खाना सबैजनाको। आज यहाँ हाम्रो बुढ्यौली घर छ, अनि त्यही भएर सबैजना खाने। अनि ए हाम्रा मेरो भाइ बुहारीहरू सबैजना भदै म सबैले खाइसक्यौँ है हाम्रो सबैजना। यो चाहिँ मेरो भाइ हो, मेरो भाइ म जस्तै छ खुद मेरो भाइ। यो चाहिँ मेरो बुहारी। आज रमाइलो भएको छ टिकाको दिन। मेरो ठुली आमाको घर यो चाहिँ। यो चाहिँ ठुली आमाको छोरा माइला। मेरो माइली बहिनी पनि आइपुगेको छ है ठुली आमाको घर टिका लाउनलाई। माइली बुहारी किन त अनि जय नआउनु भयो
सबैजना यहाँ खाना पनि खायौँ। अब हामी जाने अब घर। यता हेर न, अब अगायो त मम्मी त दहीको लस्सी।
बुहारी फेरि त्यस्तै गरेर जेठो बुहारीदेखि माइलो बुहारीदेखि लस्करै।
अब मामा घरतिरबाट लाग्यौँ। अब टन्न टिका लगायो अरे, खाना खायो अरे, अब हामी निस्क्यौँ घरतिर।
ढलक ढलक ढल्किँदै ढल्किँदै
त्यही त आएको लाग्छ मलाई। हाम्रो घर आइपुग्यौँ टिका सिका लगाएर।
निदा आएछ
किनभने त्यो बिस्कुट।
हाम्रो सानीमा र बाबु यहाँ टिका लाउन आइसकेछ। अनि जेठी फुपूको कान्छो छोरा अनि बुहारी नाति तिनजना भएर टिका लाउन आउनुभयो सुरुमै। अनि यहाँ जेठी बुहारी, जेठी फुपूको जेठी बुहारी अनि नाति, अनि यहाँ नातिनी पनि आइसक्यो टिका लाउन।
भर्खर हामी कुरा गर्दै थियौँ, आयो त लामो, आयो त लामो रहेछ त।
यो चाहिँ सानीमा र अनि त्यो बाबु, माइली सानीमा र बाबु टिका लाउँदै हुनुहुन्छ। मुवाको हातको टिका लाउनु भएको छ। अनि त्यसपछि पालै पालो गरेर सबैजनाले टिका लाउनु भयो।
भाग्य है भाग्य।
बोल्छिन्न क्या, बोल्छिन नरेश बाबु, अर्कोमा जानु पाएको छैन, त्यहाँ बस्ने होइन रातिभरि।
हजुर,
अब बाउ भएर लुगा सुगा मैले झिकेँ।
त्यही भएर मागेर ल्याएको।
त्यसपछि सानो बुवा आउनुभयो। अनि माइली सानीमा र माइली सानो बुवाले दुईजना भयो।
मुखैले भन्न
हामीलाई पहिलोचोटि दसैँको टिका लगाइदिँदै हुनुहुन्छ त्यति।
जमरा चाहिँ मागेर ल्याएको पर्छ। कसको पैसा? ए बुहारीको पैसा।
अनि त्यसपछि मैले यहाँ अब चिसोहरू लिएर जानु पऱ्यो भनेर म किचनमा आएको थिएँ। अब म यहाँ चिसो लिएर जाँदैछु। अनि तल को को आउनुभएको छ उहाँहरूलाई देखाउँछु है त। अनि तल जाँदाखेरि चाहिँ अनि यहाँ को को आउनुभएको रहेछ हेरौँ है त। आज यतिखेर टिका लगाउन साँझ परिसक्यो। हाम्रो कान्छी फुपूको कान्छो छोरा, बुहारी, नाता नातिनी सबैजना आउनुभएको रहेछ टिका लगाउनलाई। अब यहाँ टिका लगाइदिँदै हुनुहुन्छ दाइलाई। अब चाहिँ को आउनुभएको छ होला देखाउँछु। यहाँ हाम्रो सानीमा र कान्छो सानीमा र सानो बुवा आइपुग्नु भयो टिका लाउनलाई। रातिको कति 9-10 बज्न लागिसकेको थियो। यतिखेर मुवाले टिका लगाइदिँदै हुन्छ।
कान्छी लान ल।
राति भोलि एकादशी हो अनि टिका लाउनु हुँदैन भनेर आज राति राति टिका लाउँदै हुन्छ। यहाँ नानीहरू दुइटै नानीले टिका लगाएर दक्षिणा दिँदै हुन्छ मुवाले। अनि अब कान्छीको पालो भन्ने जेठी सर्नुभयो, अब कान्छीलाई टिका लगाइदिँदै हुनुहुन्छ। अब रातिको अब कति बजेछ यहाँ हेरौँ है त, को को आउँदै हुन्छ यहाँ। यतिखेर यहाँ आउँदै हुन्छ हाम्रो दिजु, आमाजु आइसक्नुभयो।
गएको रे किन गएको यहाँ हिजो भित्र राख्न यहाँ
यतिखेर राति अँध्यारो यहाँ राति अँध्यारो यतिखेर हो दिदी आइपुग्नु भएको छ।
यो साथ बस्छ।
अब गाडी यहाँ भित्र छिर्न भने गाडी लिएर आउँदै होला, म देखाउँछु है त। यहाँ सक्नुहुन्छ हाम्रो भान्जी, हाम्रो दिजु अनि भान्जीहरू सबैजना, भिनाजु पनि सबैजना आउनुभएको छ।
कान्छी, यहाँ हाम्रो कान्छी आइछि, हाम्रो कान्छी। कान्छीको नाम के हो त? यहाँ हेर्नु न।
निर्विका कार्की।
हो
खाना पकाइदिएर छिटो अब भयो त।
भर्खर त भर्खर आयो भन्न।
ए बाबु आऊ है, तिमीलाई खाने आउनु र
खाने गर्नु भन्नु, अहिले
खाने गर रे, अहिले आउँछन् यिनीहरू आउनु लागेछन्। अब
ए बोला बसेर
खाने माथि बस न।
के पक्कै पकाएको लु।
खै यो अहिले गाडीमा छोडिछु भने।
र आजको भिडियोमा यति नै। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि कोही नयाँ साथी हुन्छ प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching guys, bye.